सो हेलो गाइज, सबैजनालाई स्वागत छ फेरि पनि मेरो एउटा नयाँ भिडियोमा। तपाईँहरू सबैजनाले बुझि नै सक्नुभयो होला आज के को बारेमा हाम्रो भिडियो बन्दैछ है। सो आज चाहिँ हामी जाँदैछौँ ड्रोन अनबक्सिङ गर्न। सो हामीले चाहिँ यो 7000 पर्ने ड्रोन हामीले लिएर आएको छौँ, LF633 है, LFC33 drone brushless pro भनेर छ। 14+ एजेस, यसको 14 वर्षभन्दा बढी भइसक्यो। अनि यसमा 360 क्यामेरा छ है, 360 क्यामेराहरू छ हैन। तपाईँहरूलाई मैले के भन्दै थिएँ भनेपछि आज हामीले ड्रोन लियौँ हैन। यसमा चाहिँ फेरि 360 डिग्री रोल ओभर छ है, 360 डिग्री घुम्छ। त्यसपछि 90 डिग्री वाइड एङ्गल छ यसमा, 90 degree wide angle, 360 obstacle avoidance छ। अनि लाइटिङ पनि सेट गर्न मिल्छ है, अनि हाइट पनि सेट गर्न मिल्छ। कन्फर्म एउटा फिक्स हाइटमा पनि यो ड्रोन उडाउन पाउँछौँ। त्यसपछि टेक अफ अनि ल्यान्डिङ चाहिँ सजिलो छ यसमा। हाइडनेस मोड पनि रहेछ यसमा है, हाइडनेस मोड है, लेफ्ट राइट भनेर छ, फ्रन्ट ब्याक अनि राइट र लेफ्ट छ। अनि फिक्स्ड पोइन्ट फ्लाइट छ, एउटा फिक्स्ड पोइन्टसम्म फ्लाइट गर्न पाउने हो। अनि गेस्चर फोटो पनि आउनेछ यसमा है। सो अब हामीले चाहिँ यसलाई अनबक्स गर्न जाँदैछौँ। यसमा के के फिचर्सहरू छ अहिले हामीले यो अन गरेपछि हामीले पक्कै हेर्ने नै छौँ, त्यति बेलासम्म वेट गर्दै गर्नु होला। सो यो अनबक्सिङ चाहिँ कताबाट हो फेरि, यताबाट सायद। ओ वाउ, यसको प्याकिङ पनि यस्तो दामीको छ, यहाँभित्र ब्याग छ। सो हाम्रो यो कभर भयो, यसलाई चाहिँ साइडमा राखौँ। अनि यो चाहिँ हाम्रो ड्रोनको बक्स भयो, ब्याग। अब यसलाई ओपन गर्दैछौँ है त। सो यो चाहिँ हाम्रो ड्रोनको रिमोट भयो। यसलाई स्टार्ट गर्नको लागि यो बटन दिएको छ, यो पावर बटन, यसलाई अन गर्न मिल्छ। अनि यो चाहिँ हाम्रो मोबाइलको लागि सेटअपको लागि, अब मोबाइल कनेक्ट भएपछि यो सेटअप गर्नलाई दिएको छ। यसले चाहिँ माथि, यसले चाहिँ तल गर्छ, यसले चाहिँ फेरि 360 राउन्ड घुमाउँछ। यसले चाहिँ एउटा फिक्स हाइटमा लक गर्ने हो। यसले चाहिँ फोटोहरू क्याप्चर गर्नलाई, फोटो क्याप्चर गर्नको लागि यो छ, भिडियो मोडको लागि छुट्टै छ। सो अनि यो रह्यो फाइनली हाम्रो ड्रोन। यसमा स्टिकर लागिरहेको रहेछ। सो हामीले यो स्टिकर चाहिँ फर्स्टमा हटाउनेछौँ। ओ my God. So यसको बटन चाहिँ यहाँ छ। यो चाहिँ हाम्रो ड्रोन भयो। सरी, यो अन हुन्छ, then त्यसपछि यो अन हुन्छ। सो यो चाहिँ हाम्रो ड्रोन भयो है। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो क्यामेरा छ, यो 360 डिग्री घुम्नेवाला छ। सो यहाँ हाम्रो तल पनि क्यामेरा छ, यो तल माथि गर्नको लागि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो पुरै अहिले नै देखाइरहेछ। अनि then त्यसपछि हाम्रो यहाँ पनि छ क्यामेरा, अनि यो लाइटिङ पनि छ, यता क्यामेरा पनि छ। अब यसको फिचर्सहरू चाहिँ के के छ, यो चाहिँ हाम्रो चारवटा मोटर भयो। Then यो चाहिँ हाम्रो एक्स्ट्रा विङ्सहरू भयो र यो चाहिँ यसमा एक्स्ट्रा विङ्स, स्क्रु अनि then त्यसपछि एउटा केबल दिएको छ। यो बी टाइपको केबल छ, यसमा चाहिँ बी टाइपको केबल लाग्ने रहेछ। सो बी टाइपको केबल चाहिँ कता लाग्छ त्यो पनि हेरिहालौँ। ओह, यो चाहिँ हाम्रो ब्याट्री छ। यो ब्याट्री चार्ज गर्नको लागि यहाँ चाहिँ लाग्ने रहेछ बी टाइपको केबल। त्यति बेलासम्म चाहिँ हामी ब्याट्री चाहिँ चार्जमा छोडिदिउँ, तर होस्, यसमै होस्। यो ब्याट्री अहिले कनेक्टेड छ। अहिले चाहिँ हाम्रो यो ब्याट्री यहीँ होस्। यहाँभित्र के के छ त्यो हेर्नको लागि यो खुल्छ कि खुल्दैन? यो सायद खुल्दैन है। यो चाहिँ हाम्रो ड्रोन भयो। यसको सिटिङ पोजिसन यो भयो। यो चाहिँ हाम्रो एक्स्ट्रा विङ्सहरू भइ नै हाल्यो।
1 2 3 4 5 6। आठवटा चाहिँ हाम्रो एक्स्ट्रा विङ्स रहेको छ। अनि then त्यसपछि यो चाहिँ हाम्रो यो स्क्रु टाइट गर्नको लागि दिएको हुन्छ त्यो। Then यो चाहिँ रह्यो अब हाम्रो म्यानुअल, यसमा के के लेखेको छ। अनि हामीले यो मोबाइलमा कनेक्ट गर्नको लागि एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। आइओएसको लागि छुट्टै छ, एन्ड्रोइडको लागि छुट्टै छ र गुगल प्लेको लागि पनि छुट्टै छ। अब यसमा चाहिँ कनेक्ट गरेर त्यसपछि वाइफाई अन गरेपछि यो कनेक्टेड हुन्छ। Then त्यसपछि एप ओपन गरेपछि हाम्रो यो भिजुअल क्लियर आउँछ। अब चाहिँ हाम्रो रह्यो यो म्यानुअल। सो म्यानुअलमा लेखेको छ हाई स्पिड गियर। ओ, यहाँ हाई स्पिड गियर पनि छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हाई स्पिड गियर छ यहाँ माथि यता one key roll, trimming, camera up, यसले क्यामेरा अप हुन्छ, यसले डाउन हुन्छ। Controller, the throttle controller, lever, camera down, यसले चाहिँ यो थ्रोटल कन्ट्रोल गर्ने हो। क्यामेरा डाउन गर्नको लागि, थ्रोटल कन्ट्रोल गर्नको लागि यो रिमोटले काम गर्छ। Headless mode, one click backward, यो चाहिँ हाम्रो हेडलेस मोड हो। ब्याकवर्ड एकचोटि क्लिक गरेपछि ठ्याक्कै आफूले जहाँबाट उडाएको छ त्यहीँ आइपुग्छ। अनि then त्यसपछि हाम्रो चार्जर, रिमोटमा चाहिँ हाम्रो यहाँ ब्याक साइडमा चार्जर, सरी ब्याट्री लाग्ने रहेछ तिनवटा। सो यहाँ छ, हामीले चाहिँ ब्याट्री लिएको छौँ। हामीले चाहिँ यो म्याक्सेलको डबल ए को ब्याट्री 8वटा लिएको छौँ, तर यसमा 3वटा लाग्छ। फर्स्टमा चाहिँ अहिले हामी एकछिनमा लगाउने नै छौँ, त्यति बेलासम्म थोरै म्यानुअल पढौँ। त्यसपछि मैले तपाईँहरूलाई देखाइदिइ नै सकेको थिएँ कि यो ब्याट्री कसरी ओपन हुन्छ र चार्ज कसरी गर्ने भनेर। Then त्यसपछि यहाँ सिकाइरहेछ कि यसरी खोलेर अनि यस तरिकाले लगाउनु पर्ने हुन्छ हाम्रो सबै ब्लेडहरू चाहिँ। यसमा अघि सायद स्क्र्याच लागेको जस्तो लाग्यो, यसको कारणले ठिकै छ, केही छैन यसको। अब स्क्र्याच लागे पनि के गर्ने, अघि टेस्ट गर्दाखेरि चाहिँ सबै यो म्यानुअलहरू लगभग लगभग मलाई थाहा नै भएको छ। क्यामेरा अप र डाउन गर्नको लागि त्यो नि दिएको छ। Then कुनै एङ्गल, अब 360 अप्टिकल, हाम्रो यो रिमोटको चाहिँ लेफ्ट साइडको बटनमा चाहिँ यो चाहिँ 360 डिग्री अप्टिकल हो, अवेरनेस हैन। यो चाहिँ press the right key to start the fine adjustment function. ठिकै छ, यो पछि पढौँला, जुन कुरा थाहा हुँदैन त्यो कुरा चाहिँ पढौँला यसबाट है। पिक्चर हेरेरै धेरै कुराहरू थाहा भइसक्छ। ठिक छ, अब ठिक छ। सो अब हामी चाहिँ यसमा कनेक्ट गर्न जाँदैछौँ यो ब्याट्री। How to open. So यहाँबाट चाहिँ हाम्रो यो ब्याट्री म्याक्सेलको, तपाईँहरूले चाहिँ लिनुहुन्छ भने ड्युरोसेलको लिनु होला, मैले लिँदा पनि त्यहाँ नपाएर चाहिँ म्याक्सेलको लिएको हो। सो फर्स्ट यस्तो, then second यो, अनि थर्ड यो। अब यो ब्याट्रीलाई चाहिँ कभर गरिदिउँ। सो यो क्लिक गरौँ। सो हाम्रो ड्रोन चाहिँ अन भइसकेछ। अब यो ड्रोन चाहिँ हामीले यहाँ राख्दैछौँ।
यो चाहिँ हाम्रो ड्रोन भयो। यो अहिले फ्लाइट भइरहेछ। अहिले यता देखाऊ। यो चाहिँ अहिले हाम्रो यो ड्रोन भयो, यो चाहिँ रिमोट भयो। यसमा चाहिँ अब तपाईँहरूले सबै थोक हुन्छ नि यसमा। यसमा मोबाइल कनेक्ट गरेर तपाईँहरूले यो ड्रोन उडाउन सक्नुहुन्छ। अनि यो चाहिँ यहाँको क्यामेराको 360 लेन्स हो। सो यतापट्टि आउनु। यो तपाईँहरूले जुन देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो लेन्स हो। यसलाई चाहिँ हामीले तल माथि गर्न सक्छौँ क्यामेरालाई रेकर्ड गर्नको लागि। रेकर्ड गर्ने यो चाहिँ सुरुमा मलाई फ्लाइट गर्न आइरहेको छैन, त्यसको कारणले यस्तो भएको हो। यहाँ एउटा हामीले चाहिँ मैले चाहिँ खासमा फिक्स बटन क्लिक गरेर हो यस्तो भएको। Then यो चाहिँ यसरी नर्मली हामीले यसरी तल गऱ्यौँ भने यो चाहिँ माथि आउन खोज्छ, हेर्न सक्नुहुन्छ। यो पुरै हावाको रफ्तार हुन्छ। एउटा चाहिँ हाम्रो फ्यान घुमेको छैन, बन्द गर्नको लागि जस्ट नर्मली यसरी राखिदिने हो, बन्द हुन्छ। यो चाहिँ हाम्रो फ्यान घुमेको थिएन, अहिले यो ल्यान्डिङको टाइममा चाहिँ हल्का अप्ठ्यारो भएर यसलाई उडाउनलाई चाहिँ फेरि यस्तो गर्दा यो उड्छ। अब हेर्न सक्नुहुन्छ फेरि मसँग मैले अहिले यसलाई पुरै कन्ट्रोल गर्न सकेको छैन, तर यो चाहिँ राम्रो फ्लाइट भइरहेछ है।